सम्पूर्ण मिडियामा यहाँलाई स्वागत छ।
हजुर धन्यवाद। मलाई है एकदम घिन लागिसक्यो क्या, वाक्क लागिसक्यो बोल्दा बोल्दै होइन। मैले फर्स्टचोटि जब इन्टरभ्यू दिन पऱ्यो हेमाको विषयमा होइन, त्यसपछि फर्स्टचोटि मैले भनेको थिएँ क्या यो मान्छे नाटकी गर्छ, धेरै नाटकी छ, यो मान्छे ठिक छैन है, अर्कालाई न्याय दिन्छु भन्ने नाममा आउन गएको, यसले कसैलाई केही गर्दैन, यो मान्छे ठिक छैन भनेर मैले फर्स्टचोटि नै भनेको थिएँ। जस्तो भने त्यस्तै अहिले हुँदैछ। हेर्नुहोस्,
हजुर, के बुझ्नुभयो, कसरी तपाईँले ठिक छैन भन्नुभयो उहाँलाई?
सर्वप्रथम हामी चलचित्रकर्मी मान्छेको हाउभाउ र फेस हेर्दै थाहा हुन्छ कि यो मान्छे किन गएको छ, कसरी गएको छ। अझ अहिले त सामाजिक अभियान त पनि भएर आइसक्यो होइन, थाहा हुन्छ कि मान्छे कुन नियतले के गर्न जान्छ भन्ने थाहा भएको कारणले होइन। अनि ठ्याक्कै हेऱ्यो उहाँको हाउभाउहरू हेरेँ, त्यही भएर ठिक छैन है भनेको थिएँ होइन। तर अहिले जस्तो भने त्यस्तै हुँदै आएको छ, सबैजनाले सपोर्ट गर्नुभएको छ क्या। पहिला पहिला त्यस्तो भन्दाखेरि धेरैले गाली गर्नुभएको थियो, महिला भएर महिलाको विरोधी गर्छ, आफू गर्न सकेन अनि अरूको डाँट गर्छ भन्दै होइन। अहिले सबै काण्डहरू करतुतहरू बाहिर आउँदा आउँदै आउँदा आउँदै अहिले त सबै छर्लङ्गै भयो। कस्तो रहेछ त हेमा भन्ने छर्लङ्गै भयो।
मालाजीसँग मिल्नु भएको थियो होइन, उहाँसँग पनि अहिले छुटिनु भयो, यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर हजुर, हेर्नुहोस् अब उहाँको त कुरा गरेर साध्य छ त भने, हेमाजीको कुरा गरेर साध्य छैन क्या। उहाँ त के हो, हाफ माइन्डेड हो कि के हो क्या। छिनमै यो मान्छे राम्रो छ भन्नुहुन्छ है, त्यही पनि पैसाको कारणले मन छुटेपछि उहाँले यो केटी त राम्रो रहेनछ, यो आइमाई कलङ्कित रहेछ भनेर त्यसरी बोली फेर्न सक्ने, एउटा पीडित महिलालाई पनि त्यस्तो भन्न सक्ने मान्छे भनेपछि उहाँ त कतिसम्मको हुनुहुँदो रहेछ त, यहाँबाट पुष्टि हुन्छ नि त।
पुण्य गौतम पनि हुनुहुन्छ, यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर हजुर, हेर्नुहोस् अब होइन, उहाँ पनि अब उहाँको एउटा पुण्य गौतमजीको गल्ती के छ भने होइन, उहाँ आफ्नो लेभल थाहा छैन क्या, उहाँलाई आफ्नो लेभल थाहा पाउनुहुन्न र यो थाङ्ने माग्ने आइमाईहरूको पछाडि लागेर यस्तो केसमा जानुहुन्छ क्या। राष्ट्रिय बोल्नुपर्ने सामाजिक अभियन्ता भएर खासमा बोल्नुपर्ने भनेको राष्ट्रिय लेभलको केसहरू हो क्या। यो थाङ्ने घराइसी कुरा, कोहीको श्रीमती पहिला जान्छ त्यहाँ जाने, कसैको कोही भाइरल जोडी भन्छ त्यहाँ जाने, यो विभिन्न गरेर सामाजिक सञ्जाल तताउने होइन कि राष्ट्रिय मुद्दामा बोल्नुपर्ने थियो। उहाँले त्यो गर्नु भएन, उहाँको सपोर्ट गर्नुभयो, त्यसले अहिले देखिहाल्नुभयो त, परिणाम देख्नुभयो क्या।
अहिले अडियो प्रकरण भनेर पनि कसैले कसैको पर्दाफास गरेको होइन, यो सबैसँग प्रमाण भएको विषयलाई चाहिँ के भन्नुहुन्छ?
हजुर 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 हजुर, हेर्नुहोस् अब तपाईँहरू होइन मिडिया कर्मी होइन युट्युब कर्मीहरू के भएको के, एउटाको अडियो एउटाले लिक गर्ने, एउटाको अडियो एउटाले लिक गर्ने, यो त कानुनको दायराभित्र छैन। साँच्चै भन्दाखेरि कसैको अडियो कसैलाई नसोधी लिक गर्नु पाउने कानुनको दायराभित्र छैन। तर तपाईँहरूले के पहिला सुरुमा आफू पत्रकार बन्नुहोस् क्या, त्यही भएर भनेको क्या पत्रकारको दायरा हुन्छ होइन। पत्रकार भनेको राष्ट्रको चौथो अङ्ग हो, न कि एउटाको पर्दाफास एउटाले गर्ने, एउटाको पर्दाफास एउटाले गर्ने। यो युट्युब मिडियाको काम होइन क्या। यो अडियो सार्वजनिक गर्ने, भिडियो सार्वजनिक गर्ने कसको बदनाम भयो त? आखिर यहाँ सबैजना धेरै बदनाम भएको भने पत्रकार भएका छन् है। विशेष त युट्युबको पत्रकार बदनाम भए, त्यसपछि सामाजिक अभियन्ता बदनाम भए। यसले गर्दा त बाहिर हेर्ने दर्शकले के सोच्नुहुन्छ त, यिनीहरूले त यसरी खेल खेल्दा रहेछन् है, सामाजिक केसमा लड्नु सट्टा यिनीहरूले भित्रभित्र यसरी खेल खेल्दा रहेछन्, नाटक गर्दा रहेछन्, एउटाको पर्दाफास एउटाले गर्दा रहेछन्। त्यो बाहिर एकदम नराम्रो मेसेज जान्छ क्या। तपाईँहरूले आफू पत्रकार भएर पत्रकारिताको दायराभित्र रहेर काम गर्नुहोस् क्या, त्यही भन्न चाहन्छु।
पत्रकारले त तर बोलेकै कुराहरू त ल्याएका छन् नि त, आफै बनाएर त ल्याएका छैनन् धेरै कुराहरू।
हेर्नुहोस् है, यो कोही हेर्नुहोस् है, अब एउटा यो सबै देशै बिगारे कसले थाहा छ, एउटा महिलाले एउटा पत्रकारलाई पक्ष र विपक्ष बनाइदियो, कोही उसको पक्ष रे कोही विपक्ष रे। अब पत्रकार पनि पक्ष र विपक्ष हुन्छ त, त्यस्तो हुन्छ। जो पीडामा परेको छ, जो पीडित छ, त्यसको चाहिँ देखाइदिने काम हो। न्यायाधीश पनि पत्रकार होइन, पीडामा परेको छ है भनेर सन्देश दिने काम चाहिँ पत्रकारको हो वास्तवमा। तर यहाँ त अब पुरै न्याय नै दिने न्यायाधीश रे, कोही यतापट्टिको कोही उतापट्टिको भनेर छुट्टिने। यो पत्रकार पनि त पक्ष र विपक्ष हुन्छ, एउटा महिलाको पक्ष र विपक्ष भएर लाग्ने हो त पत्रकार। त्यो पछि लाग्ने पत्रकार चाहिँ कस्तो त?
भनेपछि अहिले तपाईँले हेमाजी टोटली रङ वेमा गइरहनु भएको छ भनिरहनु भएको छ होइन,
हजुर हजुर हजुर, समयमा जानु भएको छ, अहिले मात्र जानुभएको होइन, पहिल्यैदेखि जानुभएको थियो। सारा नेपालीहरूलाई, सारा जो जो हुनुहुन्छ नि देश विदेशमा सबैलाई भ्रममा राख्नु भएको थियो क्या। म एउटा पीडित हो, दुईटा बच्चाको आमा हो, आँसु देखाउने, बच्चा देखाउने, श्रीमानले हेर्नुहोस् अब श्रीमानले छोड्दैमा पीडित भन्ने हो भने त नेपालमा हजारौँ महिला पीडित छन्। त्यस्ता पीडित त एउटा महिला भएर एउटा आमा भएर आफ्नो बच्चालाई आफू पाल्न सक्दैन आजको 21st century भयो भने होइन। त्यही पनि ऊ त सक्षम पढे लेखेको जस्तो देखिन्छ त। पढे लेखेको मान्छे भएर पनि मागी खाने भाँडो गर्यो भने यो राम्रो होइन कि। न ऊ अपाङ्ग हो, न अन्ध हो, न केही हो मागी खानलाई होइन। अनिखेर अझ पहिला नथाहा पाएर धेरैले सहयोग दिनुभयो, धेरैले त्यो सहयोगको उपयोग खै त उहाँले एउटा बिजनेस गर्नुपर्ने, राम्रो काममा लाउनु पर्ने होइन। सधैँ मागेर त खान आउँदैन नि त, सधैँ त दिँदैन नि त दिनेले पनि। तर अहिले त उहाँको सबै कर्तुत पर्दाफास भएपछि अब चाहिँ के गर्नुहुन्छ त? अझ कहिले करोडपतिको छोरीले, कहिले रोडपतिको छोरीले, उहाँको त के भन्ने, उहाँको त टोटल्ली के भइसक्यो जस्तो लाग्छ क्या मलाई त।
दर्शकले देखेको पीडित र तपाईँले चाहिँ किन पीडित देख्नु भएन त उहाँलाई?
हेर्नुहोस् अहिले दर्शकले कुन चाहिँ दर्शकले पीडित भन्नुहुन्छ, हेर्नुहोस् धेरैले म्यासेज गर्नुभएको छैन। पहिला हामी झुक्यौँ, तपाईँले भनेको गलत लागेको थियो, तर आजको उसमा आएर हेर्दाखेरि तपाईँ सही हुनुहुँदो रहेछ, हामीले गलत मान्छेलाई पैसा पठायौँ है, अब पठाउने पैसा रोकिदिन्छ बरु। साँच्ची नै पीडामा हुनुहुन्छ, हाम्रो नेपालमा धेरै पीडित हुनुहुन्छ, कोही हस्पिटलको शैयामा हुनुहुन्छ, आज हो कि भोलि कोहीलाई ब्लड क्यान्सर छ, कसैको मृगौला फेल छ, कोही होइन सडकमा बालबालिकाहरू छन्, कसै वृद्ध भएको बाबुआमालाई सडकमा छाडेका छन्, त्यस्ता धेरैलाई सहयोग गर्नुपर्ने छ नेपालमा। तर मान्छेहरूले के देखेर सहयोग गर्नुहुन्छ क्या? तपाईँहरू सहयोग चाहिँ के को कारणले गर्नुहुन्छ? के देखेर गरेको र होइन के कारणले गरेको त? अनुहार देखेर गरेको? उहाँ त हुनुहुन्छ त सङ्लो हुनुहुन्छ, राम्री हुनुहुन्छ, न्यायाधीश हिरोइनी, उहाँले त आफूले आफूलाई विश्व सुन्दरी भन्दा पनि ठुलो दर्जा दिनुहुन्छ। हामी त अझ भूत भन्नुभएको थियो उहाँले मेरो कमेन्टमा है। हामी जस्तो भए पनि, हामी नराम्रो भए पनि हामीलाई मतलब छैन होइन। उहाँको ड्रेसअप एकदम ब्रान्डेड रे होइन, उहाँसँग किन रिस गरेको अरे उसको लुगाको होइन। रिस गर्ने पनि आफ्नो लेभल र क्यापेसिटीको मान्छेसँग हुन्छ क्या, न कि एउटा राम्रो लुगा लाएर एउटा कारमा चढ्दैमा त्यसलाई राम्रो हैसियत भएको मान्छे र होइन गाडी चढ्नेलाई नराम्रो होइन हैसियत नभएको मान्छे भन्न मिल्दैन। लेभल छुट्टिने भनेको आफ्नो सोचाइ र विचारले हो, आफ्नो स्ट्याटस छुट्टिने भनेको सोचाइ र विचारले हो। त्यति कुरा चाहिँ बुझिराख्नुहोस् है। उहाँको पहिलो फन्डा भनेको थ्रेटन दिने, थ्रेटन दिएर सकेन भने आँसु देखाउने। उहाँले छिनमै आज यो भन्नुभयो भने भोलि त्यो भन्नुहुन्छ, उहाँको बोली चेन्ज भएको भए होइन। पहिला सुरुमा तपाईँ महिला बन्नुहोस्, त्यसपछि दुईटा बिचरा बच्चाको आमा बन्नुहोस् होइन, असल आमा बन्नुहोस्। तपाईँले राम्रैसँग बिजनेस गरेर खान सक्ने क्यापेसिटी भएको मान्छे जस्तो देखिन्छ होइन। तपाईँले आफ्नो काम गरेर खानुपर्छ, बुझ्नुभयो। सङ्घर्ष नै जीवन हो होइन। जीवनमा सङ्घर्ष गर्नुहुन्न, सधैँ मागेर खानुहुन्छ भने कतिन्जेल ठिक छ है। झुट बोल्नु भएको थियो, पाप थियो, घडा भरियो, अहिले त पोखियो त।
अब हेमाजीलाई सहयोग गर्ने दर्शकलाई चाहिँ के भन्नुहुन्छ त तपाईँ?
हेर्नुहोस् अब हेमाजीलाई अझै पनि यति थाहा पाउँदा पनि सहयोग गर्नेलाई त्यो सहयोगी होइन, त्यसले अर्कै मान्छेको त्यसको माइन्डमा होइन सहयोग गरौँ भन्ने रहेनछ क्या, दुखी गरिबलाई सहयोग गरौँ भनेर रहेनछ, त्यसले बेसारा देखेर पनि गरेको होइन रहेछ भन्ने बुझिन्छ। अब यतिसम्म आउँदा सहयोग गर्नुपर्ने त धेरैजना हुनुहुन्छ होइन, त्यो सहयोग गर्ने दर्शकहरूलाई त धेरै पीडामा परेको होइन, धेरै त्यो मान्छे होइन आज हो कि भोलि भन्ने होइन, मान्छेको ज्यान ठुलो कि हेमा ठुलो त धेरैजना छ क्या पीडामा परेको, त्यस्ताहरूलाई सहयोग गर्नुहोस् होइन, न कि अनुहार हेरेर सुन्दरता हेरेर सहयोग नगर्नु।
जस्तै हेमाजी जस्ता धेरै हुनुहुन्छ, तपाईँले नै भन्नुभयो होइन, के गर्न सकिन्छ त अब?
हजुर हजुर हजुर। हेर्नुहोस् अब अहिले हामीले हेमाजीलाई होइन नचेताउने हो भने हेमाजीले त हेर्नुहोस् पुरै देशै हल्लाउनु भएको छ। कहिले भन्नुहुन्छ होइन एसएसपीलाई डिआइजी बनाइदियो अरे, सरकारले बनाउन सकेको एसएसपीलाई होइन ए डिआइजीलाई उसले बनाइदियो अरे 17 महिना भनेपछि हेमासँग त पावर रहेछ त। हेमा त यो देशको राष्ट्रपति विद्यादेवी भण्डारी भन्दा पनि ठुलो पावर रहेछ त। उहाँले मागी खान अलिकति लाज सरम भएन त? कहिले चाहिँ कहिले पीडित भनेर जनतालाई भ्रम पार्ने, कहिले करोडपतिको छोरी हुँ भन्ने होइन, उहाँको असलियतमा चाहिँ हेमा चाहिँ हो चाहिँ को रहेछ?
पत्रकारद्वारा पुण्यजीमाथि हातपात भयो होइन, पुण्यजीले पनि त त्यहाँ पैसा लिएका कुराहरू छन्, उहाँका अडियोहरू पनि सार्वजनिक भएका छन्, पुण्यजी पनि गलत हुनुहुन्छ भन्ने लाग्दैन तपाईँलाई?
हजुर हजुर हजुर। सहयोग लिने र दिने पैसाको कुरामा त के काम गर्नेले चाहिँ खाँदैन र? के आफू चाहिँ भोकभोकै बसेर अरूलाई सहयोग मात्र गरिरहन्छ र? त्यही पनि त्यो उहाँले पनि उहाँ पनि सही 100% भनेको होइन। अनि हेर पत्रकारले हातपात गर्ने त होइन नि त, लोकतन्त्र आएको देशमा बोल्दिनँ भन्न पाइन्छ। उहाँलाई जे जे सार्वजनिक गर्नुपर्ने थियो आफ्नो मिडिया मार्फत गरिदिनु भएको भए हुन्थ्यो त। पत्रकार हो कि दादा त? त्यसो भए क्यामेरा लिएर हिँड्ने पत्रकार हो कि तरबार लिएर हिँड्ने पत्रकार हो त? पत्रकारदेखि त डराउनु पर्ने अवस्था आएको छ त उहाँहरूले गर्दा।
भनेपछि पुण्यजी पनि गलत हुनुहुन्छ भने चाहिँ त्यसमा तपाईँ स्वीकार्नुहुन्छ यो कुरा?
हजुर हेर्नुहोस् अब यो हामीले भन्न सकिँदैन कि हामी बाहिर बसेर हामीलाई त्यो अरूको विषयमा त्यो चासो भएन कि, तर उहाँहरूले आफ्नो पोलापोल गर्ने यो गरेर त समाजमा दुर्गन्ध फैलाउनु भयो नि त।
हेमाजीले भन्नुहुन्छ कि मेरै नाम लिएर उनीहरू चर्चामा आउन चाहिरहेका छन्, उनीहरू आफै कलाकार हुन्, कलाकार भएर इस्टाब्लिस हुन सकेनन् होइन, लिएर उनीहरू चाहिँ मलाई युज गरेर उनीहरू चर्चामा आएको भन्ने आरोप छ तपाईँहरूलाई।
हजुर हजुर। हेर्नुहोस् अब है हेमाजीलाई दर्शकहरूले चिन्छन्, कुन रूपमा चिन्छन् त? ए हेमाजी त यस्तो सुपरस्टार भनेर चिन्छन् कि झाँसीकी रानी भनेर चिन्छन् कि के स्टाइलले चिन्छन् त? भाइरल भन्ने शब्द चाहिँ एकदम घृणित छ। कसैको श्रीमती पहिला जान्छ त्यो भाइरल हुन्छ, एउटा साधारण जोगी पनि भाइरल हुन्छ, एउटा जहाँ नराम्रो काण्ड गर्छन् त्यो भाइरल हो। ऊ के हो त आखिर? ऊ त एउटा कलङ्कित महिला हो नि त। त्यस्तोसँग जोडिएर हामीलाई भाइरल भन्नु छि लाज मर्दो। र मैले किन हामीले किन उसको विषयमा ऊ होइन ऊ पर्सनल होइन कि महिलाको नाममै धब्बा लगाइदियो उसले, एउटा महिला भएर पुरै राष्ट्रै हल्लाइदियो। यहाँ त सबैलाई औँलामा नचाएको छ, दुनियाँलाई ब्ल्याकमेल गरेको छ, अनेक नराम्रो क्रियाकलाप गरेर महिला नाममै धब्बा लागेर महिलामाथि नै विश्वास नहुने अवस्था आएपछि हामी बोल्नु परेको। त्यस्ता महिलाको नाम लिएर भाइरल हुन हामीलाई छैन, त्यो त एकदम लाज मर्दो कुरा हो क्या, त्यस्तोको नामसँग जोडिएर आउनु त।
युट्युबमा पनि ट्रेन्डिङतिर पनि उहाँहरूकै भिडियोहरू यस्तो परिरहँदाखेरि कलाकारिता क्षेत्रलाई चाहिँ कतिको असर परेको छ?
हजुर।
अन्तिममा प्रश्न यही हो।
हेर्नुहोस् अब होइन, यो यसले चाहिँ एकदम राइट कुरा गर्नुभयो होइन। हामीले राम्रो राम्रो म्युजिक भिडियो बनाएर हालौँ होइन, राम्रो राम्रो सिरियल हालौँ, यहाँ दर्शकहरूले हेर्नुहुन्न क्या। हाम्रो नेपाली दर्शक पनि त्यस्तै हुनुहुन्छ क्या, जसको अर्काको नराम्रो भएको, अर्काको बिग्रेको, अर्काको यो यस्तै काण्डहरू धेरै हेर्न रुचाउनुहुन्छ होइन। त्यसले गर्दाखेरि हाम्रो देशलाई मान्छेले के भनेर चिन्छ त? हेर्नुहोस् अब नेपालमा नहेरौँ, विदेशमा हेर्दाखेरि के भनेर चिन्छ त? नेपालमा त यस्तो काण्ड मात्र हुँदो रहेछ है। यो जनतालाई देशै बेचेर अर्काले खाओस्, तर अर्काको श्रीमती पहिलाको, अर्काको नराम्रो भएको, अर्काको बिग्रेको हाम्रो जनतालाई मनपर्ने कारणले नै यस्तो भएको हो। र यस्तो ट्रेनिङ भनेको यो त लाजमर्दो ट्रेनिङ हो। चलचित्र क्षेत्रलाई चाहिँ धेरै ह्याम्पर पारेको छ। धेरै धेरै राम्रा म्युजिक भिडियो छन्, फिल्महरू छन्, जोबाट सन्देश जान्छ नि त, धेरै त्यसलाई चाहिँ धेरै असर पारेको छ क्या। तर त्यही भएर म के भन्न चाहन्छु भने जनताहरूलाई पनि राम्रो कुरा हेरिदिनुहोस् न तपाईँहरू।